यो चाहिँ इलेक्ट्रिक स्कुटर। अनि यसलाई मैले 100% चार्ज गरेर यसो हेरेको थिएँ कति चाहिँ कुद्ने रहेछ भनेर। अब कति कुद्ने रहेछ भन्दा पनि कति दिनलाई चाहिँ पुग्ने रहेछ भनेर यसो हेरेको थिएँ, मलाई मेरो डे टु डे लाइफलाई कति पुग्ने रहेछ भनेर। अनि 100% चार्ज गरेर फर्स्ट डेमा त त्यति रस भएन, मैले खासै त्यति नोट डाउन गरिनँ। सेकेन्ड डेमा 50%मा ब्याट्री झरेपछि चाहिँ मैले नोट डाउन गरेको थिएँ क्या। अनि त्यो नोट डाउन गर्दाखेरि लगभग 53.6 किलोमिटर चाहिँ एक्ज्याक्टली कुदेछ क्या 50% ब्याट्री कन्जम्सनमा चाहिँ। अनि घरसम्म आइपुग्दाखेरि 43% ब्याट्री अझै बाँकी थियो मेरोमा। अनि 60.2 किलोमिटर चाहिँ हिँडेछु डे टूमा। अब डे थ्रीमा आउँदाखेरि चाहिँ अलिकति गम्भीर के लाग्यो भनेदेखि अब 2 दिनसम्म चार्ज नगरेको, अनि त्यसपछि ब्याट्रीले त्यति पावर दिन नसक्ने हो कि मोटरमा हुन्छ नि, ब्याट्रीको पावरै अलिकति घटेर जाने हो कि जस्तो लागिरहेको थियो कि मलाई। त्यो लाग्छ नि त कहिलेकाहीँ, अब त्यो तपाईँहरूलाई पनि लागेको होला। अनि थर्ड डेमा चाहिँ मैले मेरो सब कामसाम भ्याएर यताउता सबै गरेर फेरि घरसम्म आइपुग्दाखेरि चाहिँ 16% ब्याट्री अझै बाँकी थियो कि मेरो स्कुटरमा। दुईजना राखेर हिँडेर होला 27%ले मैले 23.9 किलोमिटर मात्रै पाएँ थर्ड डेमा। अनि 84.1 किलोमिटर चाहिँ म कुदेछु जस त्यो 3 दिनभरिमा। त्यो कुदेर पछि अनि बाँकी भएको 16%ले यसो हिसाब लाउने हो भने लगभग रियल वर्ल्ड रेन्ज चाहिँ 105देखि 110 किलोमिटर पाइरहेको छु। अब तपाईँहरूको पनि सेयर गर्नु है, तपाईँहरूको इलेक्ट्रिक स्कुटरले तपाईँहरूसँग टिभीएस आइक्युब एस छ भने कति चाहिँ पाइराख्नु भएको छ आफ्नो रियल वर्ल्ड रेन्ज, त्यो सेयर गर्न नबिर्सिनु होला है त, कमेन्ट गर्नु होला। जे होस् मैले यसबाट 3-4 दिनलाई पुग्ने ब्याट्री चाहिँ पाइरहेको छु, तपाईँहरूले कति पाउनु भएको छ?